नमस्ते सबैजनालाई, कस्तो हुनुहुन्छ? राम्रै हुनुहुन्छ होला। र म चाहिँ आइसकेको छु अब, किन मास्क सास्क लगाएर आयो भनेर सोचिराख्नु भएको छ होला होइन। र म चाहिँ अब अलिकति धुलोमा अब पराल काट्न गइरहेको छु। किन काट्न गइरहेको छु भन्दाखेरि तपाईँलाई म देखाउने छु यता गाइस। ल हेलो, यो चाहिँ पुरानो, यो चाहिँ लास्ट इयर मतलब गएको वर्षको पराल हो गाइस। हेर्नु जस्तो राखेको छु होइन। र हेर्न सक्नुहुन्छ। र यता पनि छ अलिकति, यहाँ चाहिँ अलिकति यसरी काटियो होइन। र अहिले छ अलिकति, हेर्न सक्नुहुन्छ यहाँ छ अलिकति। र मैले सुरु पनि गरिसकेको छु, हेर्न सक्नुहुन्छ है खुकुरीसँग होइन। र काटिङ चाहिँ कतिको हुनुपर्छ भनेर थाहा छ होला नि तपाईँहरूलाई, हेर्न सक्नुहुन्छ है। काटिङ चाहिँ बेसी लामो पनि हुनु हुँदैन, त्यो चाहिँ मसरुमको लागि हो। यो ठक्क लिएँ अनि कति इन्च भन्दाखेरि बेसी लामो हुनु हुँदैन गाइस। यतिको काटेको छु मैले चाहिँ, हेर्न सक्नुहुन्छ है। यतिको काटेर होइन भन्दाखेरि कति धरिदिनु कि 6 औँलो जतिको मैले काटेको छु है त। सबैले अब आफ्नो तरिकाले काट्नुहुन्छ होला। र बेसी लामो पनि हुनु हुँदैन र प्याकिङ गर्नलाई अप्ठ्यारो हुन्छ। र हेर्न सक्नुहुन्छ है, यत्तिको मैले यस्तै लिएँ होइन, ठक्कसँगले। र बेसी लामो पनि ठक्क ठक्क यति काट्नुपर्ने छ गाइस। अनि बिस्तारै, किनकि बहुत धुलो पनि छ, यो मतलब पोहोरको पराल हो त, बहुत धुलो हुन्छ, हेर्न सक्नुहुन्छ है। र हाम्रो चाहिँ प्रस्तुति चल्दैछ। यो चाहिँ 3 नम्बर बेच हुन्छ एबार, किन भन्दाखेरि अगाडि पनि हामीले 2 नम्बर बेच भइसकेको छ, कम्ती कम्ती गरेको ट्राई गऱ्यौँ फास्ट, ठिकै भयो, त्यसपछि अलिकति बढायौँ। अब यो झन् बेसी हुन्छ। यसको सिलिन्डर एबार लगभग 20, 25, 30वटा ती हामीले निकाल्ने टार्गेटमा छौँ सिलिन्डर एबार गाइस। र धुलो पनि अलिक छ र मैले मास्क लगाएको हो है त। यस्तरी मिलाएर ठक्क काट्नुपर्ने हुनेछ। र टाइम लाग्छ, कष्ट पनि छ, यसलाई फेरि उसिन्नु पऱ्यो, उसिन्नु पनि पर्छ। र पराल यस्तै तान्नु पऱ्यो होइन, तान्दै पुरानो परालमा चाहिँ बहुत राम्रो हुँदो रहेछ है त। जति पुरानो पराल त्यति राम्रो हुँदो रहेछ गाइस। तपाईँले पनि ट्राई गर्नु भने पुरानो परालमा ट्राई गर्नु होला है त। र गाइस अहिलेको लागि यति नै। तपाईँलाई मैले अपडेट च्यानल देखाएको कसरी गर्नुपर्छ, म प्रोसेसहरू तपाईँलाई भन्नेछु पछाडि गाइस ल। र उसिन्नुपर्छ, उसिन्नु चाहिँ अब कति भन्दाखेरि आधी घन्टा जस्तो उसिन्नु पर्ने हुनेछ होइन। र उसिनेर सुकाउनु पर्ने छ अलिकति, सुकाउँदाखेरि हल्का पानी चाहिँ झर्नुपर्छ, झरिसकेर अनि ठक्क प्याकिङ गर्नुपर्ने हुनेछ। त्यहाँपछि काम भइहाल्छ। झुन्डाइदिनुपर्छ, झुन्डामा राख्नु 15 दिन पछाडि, कति दिन राख्दा पनि हुन्छ, त्यसै 15 दिन जति पछाडि चाहिँ पानी हाल्नुपर्ने छ। ल गाइस अहिलेको लागि यति नै, फेरि भेटौँला।